आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। आज हामी स्वास्थ्य दर्पणमा यहाँहरूमाझ पोखरामा रहेको चरक मेमोरियल अस्पताल प्रालीका एसोसिएट प्रोफेसर एवं कन्सल्टेन्ट फिजिसियन डाक्टर बद्री पौडेलसँग रहेर पोखरामा सघन उपचार कक्षको अवस्था के छ, बिरामीलाई सेवा कसरी प्रदान गरिया छ र यो कक्ष सञ्चालन गर्न हरेक हिसाबले कस्तो टिमको आवश्यकता पर्छ र कस्ता बिरामीलाई यो सघन उपचार कक्षमा राखेर उपचार गरिन्छ, यी यावत विषयमा रहेर हामी छलफल गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। Welcome doctor साहब।
धन्यवाद।
आराम हुन्छ?
सब ठिक छ।
विषयमा जाउँ।
हस्।
एउटा फिजिसियनले हेर्ने पाटाहरू धेरै होला।
एकदम।
मैले सुरुमै भने जस्तो क्रिटिकल म्यानेजमेन्ट मेडिकल फिल्डमा के भन्दाखेरि ब्रोडली जाला, सिधै तपाईँ एउटा फिजिसियन भएको हिसाबले सघन उपचार कक्ष भन्ने त्यसमा के के जान्छ, हामी पहिला त्यहाँबाट सुरुवात गरौँ।
सघन उपचार भनेर हामीले क्रिटिकल केयर भनेर भन्छौँ। अब जनमानसमा भन्ने भनेको आइसियुलाई भनेर भनियो। यसमा चाहिँ के हुन्छ, जो मान्छेको आफ्नो जीवन र मरणको दोसाँधमा उभिएको अवस्था हुन्छ नि, यो रोगलाई हामीले कसिएर उपचार गरेन भने सायद ज्यानै पो जान सक्छ कि भन्ने अवस्थाका बिरामीहरूलाई हामीले आइसियुमा राखेर उपचार गरिने भयो। त्यसमा चाहिँ अब मुख्य कुराहरू चाहिँ अब हार्ट एट्याक भएर आउने, हार्ट फेलियर भएर आउने। हार्ट एट्याक भनेको त हृदयघात भयो, जनमानसले बुझिहालिन्छ होइन। अनि त्यसपछि मुटुले काम पम्प गरेर काम गर्न नसक्ने क्षमता भएर आएको हुन्छ। अब लामो समयको दमका बिरामी भएर सास फेर्नै गाह्रो भएर आएका अवस्थाका बिरामीहरू पनि त्यहाँ जाने भए। अब कोही कोही मान्छेहरू सुसाइड गर्नलाई बिखाएर आएका पनि हुने भए। त्यो सबै यसमा चाहिँ एकदम धेरै थरीका ज्यान जाने खतरा भएका कन्डिसनलाई हामीले उपचार गर्ने कक्षलाई चाहिँ आइसियु युनिट भनेर भनियो। यसमा सबै अलमोस्ट सबै प्रक्रिया, I mean सबै डिफ्रेन्ट टाइपहरूका जुन डिजिजहरू हुन्छ सबै त्यहाँ आइपुगेको हुन्छ।
हामी पोखरामा प्रवेश गरौँ। यहाँ पोखरामा रहेर हुन त धेरै संस्थाहरू छन्। यहाँको चरक मेमोरियल अस्पताल प्रालीलाई हेर्ने हो भने
हजुर।
र राम्रो टिमले चलाइरहनु भएको छ। त्यस्तै दुईटा जति मेडिकल कलेजहरू, एउटा सरकारी अस्पताल क्षेत्रीय लेभलको छ, उसको छुट्टै ब्रान्ड छ। प्राइभेट सेक्टरमा अत्यन्तै चलेका र पुरानो डाक्टर साहबहरूले चलाउनु भएको पोखराको अस्पतालहरू हामीले देखेका छौँ, सुनेका छौँ। समग्र पोखराको बारेमा बोलौँ। सघन उपचार कक्ष राखेर बिरामीलाई सेवा प्रवाह गरिराखेको पोखराका कतिवटा प्राइभेट अस्पतालहरू छ?
पोखरामा अब आइसियुको ट्रिटमेन्ट गर्नलाई भनेर जुन उपचार गरी आइसियु युनिटहरू खोलेर आएका अब त बिस्तारै बढ्दै बढ्दै आएका छन्, 5-6 वटा छौँ। समग्रमा पोखरामा आइसियु बेड कति छ त भन्दा 85 जतिको हाराहारीमा छ।
टोटल
टोटल 85 जनाको हाराहारीमा छ। यो भनेको राम्रै मान्नुपर्छ। यदि सानो सिटीमा 85वटा बिरामी चाहिँ 85वटा एकदम एकदम आपतकालीन अवस्थाका बिरामी 85वटा आयो भने पनि एकोमोडेट गर्ने ठाउँ भयो।
पोखरालाई सानो सिटी भन्नुभयो, कुन हिसाबले भन्नु? यो त विशाल देख्छौँ त हामी।
यसमा हामीले के भन्छौँ भन्दा अब सालाखाला यो पोखराले उपचार गर्ने भनेको गण्डकी अञ्चलका जिल्लाहरू र धौलागिरी अञ्चलका जिल्लाहरूलाई क्याचअप गर्ने हो। यो भनेको चाहिँ धन्न धन्न हाराहारीलाई धन्न धन्न 20 लाख जति जनसङ्ख्या छ, 2011 को यो डाटा अनुसार 20 लाख 22 23 भनौँ न होइन, 20 लाख जतिको भएको छ। 20 लाखको जनताहरूलाई उपचार गर्नको लागि अहिले हामी चाहिँ भएको चाहिँ 85वटा चाहिँ आइसियु बेड छ।
त्यसले धानेको छ?
गाह्रो त गाह्रो छ, तर अब म्यानेजेबल भइरहेको छ नि त। आइसियु भनेको
तपाईँलाई एउटा कुरा सोधिहाल्नु, हामी प्रसङ्गलाई निरन्तरता फेरि पनि दिउँला।
हजुर।
यदि आइसियु अर्थात् सघन उपचार कक्षमा राखेरै एउटा चिकित्सकले बिरामीलाई उपचार गर्नुपर्ने अवस्था थियो, तर बेड संयम हामी राख्न सकेनौँ भने त्यतिखेर यहाँहरूको म्यानेजमेन्ट के हुन सक्छ?
एकदम राम्रो प्रश्न सोध्नु भएको छ। गाह्रो पनि भएको हुन्छ। कहिलेकाहीँ हामीले चाहिँ बिचमा चाहिँ के अरे राख्नै नमिल्ने ठाउँमा पनि एउटा बेड घुसाएर भए नि उपचार गर्छौँ।
कस्तो बेड घुसाएर भन्दा
भनेको त्यो आइसियुमा हाम्रो 10वटा बेडलाई हामी क्यापेसिटी बनाएको छ भने दुईवटा बेडहरू चाहिँ अलिकति फट्याएर अनि एउटा बेड चाहिँ एडजस्ट गर्ने भनेर भन्छौँ। त्यसरी गरेर चाहिँ ज्यान जान दिनुभन्दा त
प्रोटोकलले मिल्छ त्यहाँ?
यसमा प्रोटोकल भएन, मान्छे बाँच्यो भने प्रोटोकल सबै ठिक भयो।
अरू बेडका बिरामीलाई डिस्टर्ब गर्छ कि गर्दैन? मैले भन्नु खोजेको
आइसियुमा त्यसै गर्दाखेरि बिरामी त्यहाँ ट्रान्सफर हुँदाखेरि 10 मिनट 15 मिनट डिस्टर्ब हुने भयो, त्यसपछि हुँदैन, त्यसपछि हुन्छ।
त्यो मिल्छ। स्पेसको कुरा मात्रै
स्पेसको कुरा स्पेस त हामीले पहिले पनि आइसियुमा 10 बेडको आइसियु चलाउने भनेर स्पेस जुन अनुसार हामीले बेड एलोकेट गरेर बनाएका छौँ त्यहाँ मजाले 13 देखि 14 वटा बेड चलाउन सक्छौँ, चलाउन सक्छौँ।
सक्छौँ है।
तर
यसको फाइदा के हो? नेपाल सरकारको एउटा मापदण्ड भन्दा आफ्नै हिसाबले प्राइभेट सेक्टरहरूको मुभमेन्ट चाहिँ यसको फाइदा हो यो?
त्यो होइन। यसो होइन, हामीले के भन्छ भन्दा फर्स्ट प्रायोरिटी भनेको चाहिँ के छ भन्दा तपाईँलाई आइसियु भनेको काउजी देखाउनलाई बनायो होइन, ए यस्तो हाइफाई छ भनेर देखाउनु, बिरामी उपचार भएर सन्चो भएर गयो भने त्यो त्यसै हाइफाई भइहाल्यो।
सत्य हो,
साँचो सत्य त हो नि त।
सबै संस्थाले आइसियु सेटअप गर्न किन सक्दैन? यो जनगुनासोको विषय हो, जिज्ञासाको विषय हो।
संस्था यसो या आइसियु डेफिनेटली नै आइसियु चलाउनको लागि एउटा एक्सपिरियन्स चाहियो। आइसियु खोलेर यहाँ आइसियु छ लेखेर मात्रै भएन, त्यहाँ काम गर्ने टिमको डेडिकेसन चाहियो। मेरो हस्पिटलमा 3जना फिजिसियनमा 2जना फिजिसियन 24 घण्टा छौँ, एकजना पार्ट टाइममा हुनुहुन्छ। एनेस्थेसियाको टिम 3जनाको छ, राउन्ड the clock छ। सर्जन त्यही 24 घण्टा हस्पिटलभित्रै बसिरहनु भएको, रेडियोलोजिस्ट फुल टाइम जब गरिरहेछ। यत्रो म्यान पावर राखेर बल्ल हामीले आइसियुलाई सक्सेसफुल्ली चलाउन सकेका छौँ। आइसियु खोलेर बिहान एकचोटि फुत्ता आएर आउनु गयो, बेलुका आएर फुत्ता आउनु गयो, त्यो त आइसियु होइन नि त।
आर्थिक हिसाबले गाह्रो छ कि
अफिसियली मेरो हाम्रो 10 बेडको आइसियु जुन चलाएका छौँ त्यो कोठाभित्र मेरो धन्न 3 करोडको लगानी छ
सेटअपमा मात्रै।
यस सेटअपलाई मात्र। त्यहाँभित्र गएर चाहिँ सामानहरू यताउता गरेर छ 3 करोडको लगानी।
यहाँले सुरुवातमै भन्नुभएको छ यस्ता यस्ता प्रकृतिका बिरामी र यो अवस्थाका बिरामीलाई सघन उपचार कक्षमा राखेर उपचार गर्नुपर्छ भन्ने त क्लियर भइहाल्यो।
एक्ज्याक्टली।
त्यस्ता बिरामीलाई राख्ने ठाउँको आर्थिक लागत कति लाग्छ भन्ने कुरो पनि आइहाल्यो।
या हजुर।
टिमको कुरा गर्नु भने यो त चिकित्सकसँग जोडेको प्रश्न त छैन।
या
तपाईँहरू त बिहान आउनुहुन्छ, दिउँसो आउनुहुन्छ, आवश्यक अनुसार आउनुहुन्छ, बेलुका आउनुहुन्छ, जानुहुन्छ। तर त्यहाँ बस्ने 24 घण्टा बस्ने टिम कस्तो हुनुपर्छ र नेपालका हरेक सघन उपचार कक्षमा बस्ने त्यो टिमको अवस्था के छ? यसलाई एकदम प्रश्न पारिदिनुहोस्, यो जरुरी पनि छ, पब्लिकले जान्न जरुरी छ कि छैन?
यो चाहिँ अब या छ या यसो अहिले कति सबै ठाउँमा के छ त भन्दा एउटा ट्रेन्ड मेडिकल अफिसरले 24 घण्टालाई आइसियु चलाउने अवस्था छ। हाम्रो हस्पिटलमा चाहिँ के गरेका छौँ भन्दा बिहानदेखि बेलुकासम्म 24 घण्टा त छैन हाम्रो। 24 घण्टा त तपाईँ नोबडी वुड वर्क, त्यो सबैले 24 घण्टा काम गर्यो भने त सम्भवै छैन होइन। भोलि पनि फेरि 24 घण्टा त आइहाल्छ नि होइन। त्यो हामीले चाहिँ हाम्रो के मिलाएका छौँ भन्दा बिहानदेखि बेलुकासम्म हाम्रोमा दुईटा फिजिसियन चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ अलमोस्ट 12 घन्टा आइसियुमा फुल कभरेजलाई छ, प्याकअप गरेको छ। रातिको उसमा चाहिँ मेडिकल अफिसरको छ।
यो यहाँले कुरा गरेको यो चरक मेमोरियल अस्पताल प्राली पोखराको कुरा र मैले तपाईँसँग जान्न खोजेको किनभने तपाईँ रिसर्चमा पनि धेरै इन्ट्रेस्टेड हुनुहुन्छ, धेरै जर्नलहरूमा तपाईँको आर्टिकल नै आएको हिसाबले म त्यो लेभलबाट कुरा गर्दैछु।
या
नेपालको समग्र सघन उपचार कक्षको टिमको अवस्था के छ?
ठिक छ।
सेटअप मैले सोधिनँ तपाईँलाई, त्यहाँ काम गर्ने मेडिकल टिमको अवस्था के छ?
आजभन्दा 10 वर्ष अगाडि के थियो त्योभन्दा इम्प्रुभिङ भएको छ, राम्रो हुँदै गएको छ
त्यसरी पनि नभनौँ, यो त कस्तो डेभलपमेन्टिक एन्सर भयो नि।
होइन।
हामीले सुधार्नु पर्ने कुरा के छ?
रियालिटी पनि त्यही हो, रियालिटी पनि त्यही हो, अप्ठ्यारो लागेको कुरा होइन यो रियालिटी कुरा त भन्दैछ नि त।
होइन, किन तपाईँलाई अप्ठ्यारो लाग्यो भन्न, यसलाई सुधार्न जरुरी छ कि छैन भन्नु, पब्लिकलाई दिनु पर्यो नि यो कुरा।
या सुधार्न पनि जरुरी छ।
एउटा
अहिले साथीहरूले जति या
स्टाफ नर्सदेखि लिएर त्योभन्दा माथिल्लो तहका नर्सिङहरूको एकाडेमिकसँगै त्यो आइसियु कक्षमा बसेर बिरामीलाई सेवा प्रदान गर्दा ख्याल गर्नुपर्ने कुरा, जान्नुपर्ने कुराहरूको ट्रेनिङ कस्तो छ? यहाँले यहाँ म मेडिकल अफिसरको कुरा गर्नुभयो, डिग्रीले भने उहाँसँग त्यो कक्षमा बसेर काम गर्ने नलेज र एक्सपिरियन्स के छ? नलेज त छ, तर बिरामीलाई केयर गर्ने एक्सपिरियन्स के छ?
यसो हुन्छ।
यसको बारेमा हामीले अलिकति गहिरेर हेर्ने हो भने अझ हामी आइसियु जसरी खोलिरहेछौँ एकदम राम्रो कुरा, तर टिमलाई पनि ट्रेन बनाउन सकेका छैन भन्ने गुनासो छ नि।
होइन, यसमा राम्रो कुरा हो। फरक फरक यसो हाम्रै हातको 5वटा बराबर छैन। मैले चाहिँ अरू सबै संस्थाहरूको चाहिँ के अरे कस्तो छ भनेर मैले यहाँ चाहिँ के व्याख्या गर्ने म चाहिँ एक्सपर्ट पनि होइन, गाह्रो होइन, एक्सपर्ट होइन।
गाह्रो भयो त।
मैले के भन्छु, मेरो घरको कुरा भन्न सक्छु। म तपाईँ घर के छ भने म हेर्न आउन्न, करेक्ट? मेरो घर के छ म बताउन सक्छु, मैले राम्रो गरेको छु।
तपाईँ घर राम्रो छ। जस्तो गुनासो के पनि आउँछ भन्दा त्यो बुझाएर हामीले बुझाउन पनि नसकेको होला एक हिसाबले। अरू बेलामा हामी जनरल्ली बिरामीलाई भेट्न जान पाउँछौँ आफन्तहरूले, तर सघन उपचार कक्षका बिरामीहरूलाई हामी भिजिटरहरू किन भेट्न जान पाउँदैनौँ भन्ने एउटा जुन गुनासो छ नि, यो जाओस् न, किन जान पाउँदैन?
यो यसमा धेरै कुराहरू छन्।
जस्तै
आइसियुभित्र राखेका 8-10 जना जति बिरामी छन् सबै जीवन र मृत्युको दोसाँधमा भएका कन्डिसनका हुन्छन्। तिनीहरूलाई रेस्ट पनि चाहिएको छ, उपचार पनि चाहिएको छ। हाम्रो नेपालमा के छ थाहा छ? बिरामी मर्न थाल्यो भनेपछि गाउँ नै उल्टेर आएर हेर्ने चलन छ। के हुन्छ, काम गर्दाखेरि प्रत्येकचोटिमा त भित्रको चाहिँ काम गर्ने दिदी होस् अथवा सिस्टर हो, आएर ढोका खोल्ने छोड्ने, ढोका खोल्ने छोड्ने, ढोका बेल्ला छ, च्या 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 बजा बजाइ गर्छन्। पिसफुली काम गर्नु त पाउनु पऱ्यो नि, काम गर्ने मान्छेले बिरामीलाई आराम त हुनु पऱ्यो नि त। तपाईँ बिरामी भएर सुतिरहनु भएको छ, तपाईँलाई दिनमा चाहिँ 50 जना मान्छेहरूलाई भेट्यो भने तपाईँलाई के अनुभूति होला?
अर्थात् त्यहाँ इन्फेक्सनको चान्सेस पनि बढ्यो।
इन्फेक्सनको चान्स पनि बढ्ने भयो, तपाईँलाई मेन्टल्ली पनि रिल्याक्सेसन भएको छैन, फिजिकली रिल्याक्सेसन भएकै छैन, त्यही भएर बिरामी भएर आउनु भएको। त्यो मेन्टल बर्डन थपिने काम हुन्छ। त्यही भएर आइसियुमा भिजिटर रेस्ट्रिक्ट हुन्छ। त्यो संसारभरिकै कुरा हो। नेपालमा त कमसेकम दिनमा दुईचोटि तिनचोटि छिर्नको दिएको छ नि त, विदेशमा त एकचोटि पनि छिर्न पाउनुहुन्न।
फेरि त्यहाँ त फेरि त हस्पिटलले हेर्दैन नि त, फेरि नेपालमा त त्यो छ कि छैन?
अनि त्यो त हेरेको छ, अनि त्यो त हस्पिटल यहाँ हेर्ने यसो के छ, यहाँ त नेपालमा त के अरे के भयो त ढुङ्गा हान्ने ठाउँमा हस्पिटलले हेर्दा तपाईँको बिरामीले के भएको छ भने त बेला तार देखाउनु त पऱ्यो नि।
त्यसरी ढुङ्गा मुढातिर पनि नजाउँ, किनभने हजुरले भनेको यथार्थ छ।
भेरी रियालिटी छ।
केस घटिहाल्यो भने एउटा बिरामी हुन्छ, तर अन्य पार्टीहरू डिल गर्ने सिस्टम हुन्छ, यहाँहरूको बाध्यता हो, सबै चिज पनि छ, त्यतातिर पोजिटिभ मेसेज दिउँ। सघन उपचार कक्षमा हामीले यत्रो इन्भेस्ट गर्दै गर्दाखेरि त्यो लगानीकर्ताले पनि 10-20 चोटि त सोच्नुपर्छ, सायद यहाँले सोच्नु भयो होला।
यसो हस्पिटलमा सघन उपचार कक्ष, हस्पिटलमा भएको डायलासिस युनिट, यिनीहरू भनेको हस्पिटलको गहना हो।
यो सेवा बिना के अपुरो छ?
यो सेवा बिना अभियसली अपुरो छ सफा। आइसियु र डायलिसिस सेवा भनेको कुरा के हुन्छ, बिरामीलाई चाहिने अति आवश्यक सर्भिसेस हो, दिनुपर्छ। दिँदाखेरि त्यहाँ आफ्नो तपाईँ त्यो दिँदाखेरि हामीले के सोचेका हुँदैन त भन्दा त्यहाँ मैले जुन लगानी गरेर त्यसबाट प्रतिफल कति आउँछ भन्ने सोचेकै हुँदैन। किन सोचेका हुँदैन भन्दा त्यो दुईटा युनिट जहिले पनि घाटा चल्ने युनिट हो।
सत्य कुरा हो।
साँचो कुरा, आइसियुले फाइदामा कहिले लान सक्दैन।
तर यसले भनेपछि यहाँहरूलाई पनि एउटा ब्याकअप दिने भयो रहेछ, यसरी नै बुझौँ।
किन लगानी त ब्याकअप त होल युनिटै भइसकेपछि सबै ब्याकअप भयो नि। संस्था नै एउटा ब्याकअपको संस्था त हो नि। एउटाले घाटामा लान्छ, एउटाले बराबरमा लिएर जाला, अर्कोले अलिकति माथि तान्ला।
सेवा प्रवाह गर्दाखेरि आर्थिक पाटा छोडिदिनुहोस्, त्यो म्यानेजमेन्टको कुरा हो।
सेवा गर्दाखेरि या त्यो
एउटा चिकित्सालाई आइसियुमा राखेर बिरामीलाई उपचार गर्दै गर्दाखेरि जनरल बेडमा राख्नुभन्दा त्यहाँ राखेर उपचार गर्दा यहाँहरूलाई पनि सजिलो भयो।
त्यो मात्रै होइन, बिरामीलाई आइसियु चाहिएको थियो, बिरामीको ज्यान जाने खतरा भएको छ, त्यसलाई त्यही भएर आइसियुमा राखेको हो।
आदरणीय दर्शकहरू, हामी स्वास्थ्य दर्पणमा डाक्टर बद्री पौडेलसँग रहेर सघन उपचार कक्ष सबै हस्पिटलमा देखिँदैन, खास कारण के हो? यो आर्थिक लगानीका पाटाहरू पनि महँगो छ, उपचार खर्च एउटा पाटो भन्दा पनि त्यसको सेटअपमा महँगो छ, ट्रेन मेन पावर राखेर उपचार बिरामीलाई प्रवाह गर्दै गर्दाखेरि त्यहाँ पनि गाह्रो हस्पिटलको कुरा छ। र समग्र पोखराको अवस्था के छ, यो सेवाको विषयमा हामी छलफल गरिराखेका छौँ। अब बेसिकली जाउँ डाक्टर साहब, जस्तो स्वास्थ्य क्षेत्रमा के पनि देखिन्छ भन्दा यहाँहरू यति धेरै दुःख गर्नुहुन्छ बिरामीको लागि। साँच्चै म पनि यो फिल्डमा मेडिकल फिल्डको स्टुडेन्ट र केही समय त हस्पिटलमा पनि काम गरेँ, त्यो हिसाबले केही थोरै धेरै बुझ्छु पनि। डाक्टरले बिरामीलाई ठिक पार्नको लागि कति धेरै कोसिस गर्दा गर्दै पनि कहिलेकाहीँ यस्ता किसिमका वातावरण बनिदिन्छ, त्यो ठ्याक्कै विपरीत जस्तो कि त्यतिखेर यहाँहरूलाई कस्तो लाग्छ, कस्तो फिल हुन्छ आफ्नो पेसाप्रति?
यसमा यसो अब जबसम्म हाम्रो देशमा ल एन्ड अर्डर बन्दैन, यसमा धेरै चमत्कार खोजेर नि केही हुँदैन। एउटा कुरा नियमकानुन त हुनु पर्यो नि त। तपाईँले केही कार्यक्रम गरिरहनु भएको छ, केही उपचार गरिरहनु भएको छ, what ever you're doing, त्यसमा मलाई सन्तुष्टि छैन भने मैले कहीँ गएर उजुर गरेर समाधान निकाल्न पर्छ भन्ने कुरो पब्लिकले बुझ्न पर्यो नि त। यहाँ त के छ, पिटेर धम्काएर यता गएर डाइरेक्ट 1 to 1 solution लिन खोजिरहेको छ नि त। किन? त्यसमा कानुन नै छैन नि त। जबसम्म
यहाँहरूलाई पनि गाह्रो छ त्यति बेला
जति मलाई गाह्रो छ त्यो तपाईँलाई त्यति पनि छ, छैन तपाईँलाई, सबैलाई छ।
छ।
त्यो यो नसोध्नुहोस् कि चिकित्सा क्षेत्रमा मात्रै गाह्रो भएको छ भने कि तपाईँको पत्रकारिता क्षेत्रमा पनि थाहा
अब पोखरा त हरेक हिसाबले अगाडि छ साहब है। अब फिजिसियन डाक्टर साहबहरूको मात्रै कुरा गर्ने भने लगभग 30 जना, यो भनेको त यो सिटीको लागि पोजिटिभ मेसेज हो होइन भन्नुहोस् त?
छौँ। या गहना हो, या गहना हो त।
25 30 जना
80-90 वटा आइसियु बेडहरू 7-8वटा हस्पिटलहरूबाट गरेर 5, 10, 15 गरेर यसरी चलाइरहेका छौँ।
हुनु
यो आइसियुमा सञ्चालन गर्नु भनेको एउटा ठुलो तनाव बोकेर हिँड्नु हो।
मैले त्यही भएर अघि सोधेको थिएँ तपाईँलाई कि त्यो तनाव के हिसाबले जस्तो बिरामीको मृत्यु पछाडि भने त्यो विवादको कुरा गरेँ नि।
होइन, तनाव बोकेर हिँड्नुभयो, तनाव बोकेर हिँड्नुभयो, त्यो होइन। बिरामीको मृत्युपछि के होला भनेर सोध्ने हो भने त मैले आइसियु चलाउनु परेन नि। हामी जन्मेको मर्नको लागि, मरेपछि डराउने कुरो भएन नि। म त डराउन्न, तपाईँ डराउनु छ भने तपाईँको कुरा। बिरामीलाई भन्नु पऱ्यो नि त, तपाईँले यो भएर आएको छ। अब बिरामी धेरै सिस्टम बिरामीलाई भन्ने कुरो पनि भएन उहाँको भएर। तपाईँ बिरामीलाई यो समस्या भएर आएको छ, मसँग गर्न सकिन्छ भनेको यो यो हो, मेरो हस्पिटलमा गर्न सकिन्छ क्षमता भनेको यो छ, काठमाडौँमा गर्न सकिन्छ भनेको यतिसम्म होला, अमेरिका जानु भने यति यतिसम्म छ
ओके डाक्टर साहब, यही तपाईँले भन्दै गर्दा एकैछिन रोके डाक्टर साहब, जस्तो यी कुराहरूको लागि कि हामीले एउटा डेभलपमेन्टको कुरा गरौँ, आइसियुमा राखेका, सिसियुमा राखेका ल यस्तै यस्तै सघन कक्षमा राखेको बिरामीको अवस्थाको बारेमा हामीले अझ छुट्टै डेस्क त प्राय हस्पिटलले देख्छौँ।
भनेर त हामीले
स्पेसली अझ एक्सपर्टबाटै के बिरामीलाई नभेट्दै बाहिर अपडेट हुने डेस्कहरूको अझ हामीले म्यानेज गर्न सके अझ राम्रो हुन्थ्यो होला है।
यसो छ। अब मैले मेरो हस्पिटलमा चाहिँ के गर्छु भन्दा दिनमा दुईचोटि कुनै पनि आइसियुमा भएको बिरामीलाई दिनमा दुईचोटि उहाँका नजिकका आफन्तलाई, गाउँलाई हामीले भन्नुपर्ने आवश्यकता छैन, सम्बन्धित नजिकका आफन्त हामीले पहिला कोसित कुराहरू छन्, नाता सोध्छौँ पहिला, होइन, फलानाका छोरा फलाना भने कि उहाँको छोरा हो भने जस्तो चाहियो होइन।
सम्बन्धित व्यक्ति
सम्बन्धित आफन्तलाई तपाईँको आफन्तको यो यो समस्या भएर आएको थियो, अहिलेको अवस्था यो छ, ज्यान जानेको खतराको जोखिम यो अवस्थामा थियो, हिजोको र अहिलेकोमा कतिको सुधार भएको छ, सुधार हुने सम्भावना कुनतिर हिँडेको छ, त्यो भन्ने कुरा हामीले प्रष्ट भन्छौँ। धेरै ठाउँमा चाहिँ जति पनि हो चाहिँ के अरे होला यताउता भएर आउनेको प्राय मिसकम्युनिकेसन हो होइन।
हो
मैले आउने बित्तिकै तपाईँले खोज्दा तपाईँलाई फेला परेन, मलाई कसलाई भन्ने, बिरामी ल्याएर ढङ्ग छोड्यो अनि त्यसपछि फुत्त हराउने पनि यहाँ चलन छ, नभएको होइन होइन। त्यसपछि अनि के हुन्छ भन्दा बिरामीलाई उपचार गर्दाखेरि दिनभर सधैँ कुर्न तपाईँ आउनुहुन्छ, अनि त्यसपछि बिरामी जुन आउँदा जुन सिकिस्त हुँदै हुँदै गएको छ नि, अनि आउने मान्छे फुत्त हराउँछ र अनि अर्कै टोले मान्छे आउँछ,
काउन्सिलिङ गर्न गाह्रो भयो यहाँको लागि।
या होइन, सिनै चेन्ज भएर आउँछ कि जुन आफन्तले बुन्द मान्छे आएर आउँछ नि होइन, हो त्यसमा नि फरफर भएर आएर आउँछ।
ठिक छ, ठिक छ डाक्टर साहब, यो सघन उपचार कक्षको लगानी, त्यहाँको ट्रेन मेन पावर र त्यस्तो कन्डिसनको बिरामीलाई उपचार गर्न जति गाह्रो छ त्यो गाह्रो विषय छ।
जति चलायो त्यति।
गाह्रो भन्दैमा त्यो साह्रै गाह्रो पनि होइन, तर सिस्टममा लाँदा
सघन उपचार कक्षामा बिरामीको उपचार गर्नु भनेको बाघको मुखबाट शिकार तानेर घरमा ल्याउनु भने जस्तो, दुई मत नै छैन, खेलाइची नसोधिनुहोस्।
ठ्याक्कै हो, चुनौती छ।
डेफिनेटली नि उसलाई कसेर उपचार गरेन भने ऊ बित्ने हो।
आइसियुमा राखिसकेको बिरामी यहाँहरूको टिमले उपचार गरेर राम्रो भइसकेर उहाँ डिस्चार्ज गरेर जानुभयो। विभिन्न रोगको कारण अङ्गको प्रभावमा फेरि आइसियुमै आउनु पर्यो भने फेरि उहाँलाई उपचार गर्नु कति गाह्रो हुन्छ।
यसमा हुन्छ त्यही रोगले फेरि केही समयपछि त्यही रोग बल्झिएर आएको हो कि समथिङ नयाँ आएको भन्ने कुरा हो। त्यही रोग उपचार गर्दा गर्दै पनि उपचार गरेर सन्चो भएर गएको केही दिनपछि फेरि बल्झेर आयो भने डेफिनेटली पहिलाको भन्दा झन् गाह्रो हुन्छ, त्यसमा दुई मत नै छैन। नितान्त अर्को रोग भयो भने त अर्को रोग भएर गइहाल्यो, एउटा कुरा। दोस्रो कुरो, आइसियुमा भर्ना भएका बिरामीको एउटा शरीरको एउटा अङ्गमा घाउ भएको छ भने त्यसले मल्टिपल अङ्गहरूमा फेलियर गराउने सम्भावना भएको हुन्छ, त्यही भएर उसको शरीर चाहिँ पहिलाको भन्दा कमजोर चाहिँ भएको हुन्छ, कमजोर चाहिँ भएको हुन्छ, त्यसमा दुई मत छैन।
यसो गरौँ, किनभने यो उपचार कक्ष यहाँले भने चाहिँ बाघको मुखमा गएको शिकारलाई तानेर घर लानु भने जस्तै, त्यही भएर केही कुराहरू पनि अलिक डेबिटेड जस्तो पनि चल्यो हाम्रो, त्यो बुझाउनको लागि पनि जरुरी थियो। प्रसङ्ग निक्ल्यो, यसलाई अन्यत्र नलिदिनु होला।
या ठिक छ, एक्ज्याक्टली।
हामी अन्त्यतिर छौँ। सर के सघन उपचार कक्षमा कसरी जान्छ भनेर हामीले टकटक बोल्यौँ, त्यसमा समराइज गरौँ।
हजुर,
र डाक्टर, अस्पताल, बिरामी त बेडमा हुनुहुन्छ र उहाँको भिजिटर, यो तीनवटा एङ्गलको कस्तो किसिमको आत्मीयता हुन जरुरी छ?
यसमा चाहिँ के छ भन्दा बिरामीको सबभन्दा राम्रो त रोगै नलाउनु सबभन्दा राम्रो
उत्तम।
होइन। हाम्रो
फेरि तपाईँहरूको पेसामा के हुन्छ, तपाईँहरू त गाह्रो
होइन, यति कुरा प्रष्ट मान्नुहोस् कि सन्जुजी होइन, सबै सम्पूर्ण होइन, सबै होल नेपाली नै स्वस्थ हुनुभयो भने म 365 दिन घुम्नलाई एकदम राजी छु।
भित्र चिकित्सकहरूको मनमा त्यस्तो आउँछ,
म पैसा चटेर चटेर तपाईँ जसरी जिन्दगी इन्जोय गर्नुभएको छ त्यति इन्जोय गर्ने अधिकार मेरो पनि छ, गर्न चाहन्छु।
तर गाडीको टाइम छैन है।
टाइम छैन, टाइम त मेरो हातको कुरा हो नि त, म्यानेज गरिरहेको छु मैले, त्यसमा दुई मत छैन, त्यसमा दुई मत छैन।
अघि भने जस्तो डाक्टर साहब तिनवटा एङ्गल
या त्यही भएर यसमा चाहिँ के हुन्छ भन्दा रोगै नलाउनु सके सबभन्दा राम्रो। रोग लगाइसकेपछि होइन, र अब त्यसले चाहिँ अब हामीले कसरी उपचार गर्नु पर्यो त्यसमा दुई मत नै भएन, कसरी उपचार गर्नु पर्यो त्यसमा चाहिँ एक सबभन्दा पहिला रोगको चाहिँ डायग्नोसिस भएको हुनु पर्यो।
के रोग भएको त्यो पत्ता लगाएको हुन पर्यो, त्यो रोगले कहाँ कहाँ असर पारेको छ त्यो पत्ता लगाएको हुन पर्यो। त्यसपछि यो टिमको यो रोगलाई उपचार गर्नलाई मसित के के संयन्त्र छ के के छैन त्यो चाहिँ अस्पताल पक्षले, डाक्टर पक्षले त्यो चाहिँ एनालाइसिस गरेर आउनु पर्यो। यो रोगलाई मैले यहाँ उपचार गर्न सक्छु, मेरो यो सामान छ भनेर भन्यो भने त्यो उपचार गरिनु पर्यो, छैन भने यसलाई चाहिँ कहाँ छ सम्भव छ त्यहाँ पठाउनु पर्यो। नम्बर 1 कुरा यो भयो। नम्बर 2 3 भयो है त। त्यसपछि बिरामीका मान्छेहरूले के एउटा कुरा बुझ्न पर्यो त भन्दा सघन कक्षामा उपचार गर्ने बिरामी भनेको अहिले मैले भनिहालेँ नि, बाघको उदाहरण दिइसकेँ होइन, त्यहाँबाट त के दिनु होइन। यो भनेको ज्यान जाने जोखिम भएपछि बल्ल आइसियुमा राख्ने हो, पैसा कमाउनलाई हस्पिटलले आइसियुमा राखेको होइन भन्ने कुरो उहाँको दिमागबाट पहिला चाहिँ बुझ्न पर्यो घरका मान्छेहरूले। त्यसपछि अर्को चाहिँ के हुन्छ भन्दा जति पनि जानकारी अस्पताल पक्षबाट अथवा चिकित्सकहरूले उपचार गर्दाखेरि दिनदिनै दिनमा दुईचोटि तिनचोटि चाहिँ अपडेट दिइरहेका छन्, त्यो चाहिँ बुझ्ने कोसिस गर्न पर्यो।
ओके डाक्टर साहब, अब सटिकमा तपाईँबाट एउटा कुरा जानौँ। पोखरामा अहिले जुन आइसियुको बेड सहीको कुरा आयो, अहिले हामी तपाईँसँग अन्तर्वार्ता लिँदै गर्दाखेरि 30 जना फिजिसियन मात्रै, त्योभन्दा अब डिएमका कुरा आएको छन् होइन, त्यो पनि एउटा पाटा भयो। अबको 5 वर्ष, अबको 10 वर्षमा पोखराको बारेमा हामीले यसरी नै अन्तर्वार्ता लिँदै गर्दाखेरि हामी कहाँ पुग्छौँ होला, कल्पना गर्छौँ?
गतको 5 वर्ष र अहिलेकोमा के भयो जे हुन्छ नि त्योभन्दा अझै रेडिकल चेन्ज हुन्छ, त्यसरी जाने हो। गत 5 वर्षमा पोखरामा मेडिकल क्षेत्रमा धेरै नै विकास भयो, अर्को 5 वर्षमा त्योभन्दा बढ्ता विकास त हुनु पर्यो नि त। त्यसमा दिमाग चाहिँ ए खोला त अगाडि नै बढ्न पर्यो नि, बढ्नै पर्छ।
समयको नियम पनि हो, बग्नै पर्यो। अन्तिम डाक्टर साहब, यो विषय र पोखराको स्वास्थ्य क्षेत्रको विषयमा यहाँको भन्नुपर्ने कुराहरू र यहाँलाई लागेको कुरा के छ?
धन्यवाद यस कार्यक्रममा बोलाउनु भएकोमा चाहिँ त यो होल स्वास्थ्य दर्पणका टिमका सम्पूर्ण साथीहरूलाई चाहिँ फेरि पनि thank you very much. मेरो के अरे हार्ट फेल्ट ग्रेटिच्युड त्यसको लागि छ। स्वास्थ्य क्षेत्रमा मुख्य मैले देखेको चाहिँ के भन्छ, डेडिकेसन चाहिन्छ, डेडिकेसन हो। मैले निस्वार्थ मनमा केही पाप नराखिकन हाम्रा हामीले उपचार गरेका बिरामीको सन्चो होस्, ठिक होस् र उहाँको परिवारमा अझै नै सुख नै रहोस् भनेर उपचार गरे हो। त्यसमा डेडिकेसन चाहिन्छ। हामी साथी, हामी चाहिँ यो चिकित्सा क्षेत्रमा भएका सम्पूर्ण साथीहरूले डेडिकेसन दिइरहेका छौँ, अझै दिनुपर्छ भन्ने मेरो मान्यता।
डाक्टर साहब, व्यस्त हुनुहुन्थ्यो, यहाँले समय दिनुभयो र सघन उपचार कक्षको बारेमा र यस्ता कक्षमा बिरामीलाई कसरी उपचार गरिन्छ, यसको टिम कस्तो हुन्छ, आर्थिक हिसाबले किन महँगो हुन्छ, बिरामीहरू किन पटक पटक बिरामीलाई भेट्न जान पाइँदैन भन्ने गुनासोको बारे यावत विषयमा छलफल रह्यो।
हजुर,
यहाँले आफ्नो कुरा राखिदिनुभयो। समय र विषयको लागि यहाँलाई धन्यवाद छ डाक्टर साहब।
धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामी स्वास्थ्य दर्पणमा एसोसिएट प्रोफेसर एवं कन्सल्टेन्ट फिजिसियन डाक्टर बद्री पौडेलसँग रहेर पोखरामा सघन उपचार कक्षको अवस्था के छ, समग्र पोखराको कुरा गर्यौं र बिरामीलाई हामी सघन उपचार कक्षमा कस्ता बिरामीलाई कसरी उपचार गरिन्छ र त्यहाँ काम गर्ने मेन पावरको अवस्था के छ र कस्तो हुनुपर्छ, यो विषयमा छलफल गर्यौं। आजको प्रस्तुति यहीँ टुङ्ग्याउँछौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि आजको यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु। नमस्कार।